जापान है त। पहिले जापान आउनुभन्दा अगाडि खतरा खतरा कुरा सोचेर बस्थेँ होइन, जापान यस्तो हुन्छ, जापान त्यस्तो हुन्छ भनेर एकदम कुरा सोच्थेँ होइन। यहाँ आउँदा होइन, यहाँको वातावरणले पनि धेरै कुरा सिकायो होइन, नसिकाउने पनि कुरा हुँदैन होइन, धेरै नै कुरा सिकाएको छ यहाँबाट होइन। अनि केही छैन, मतलब यहाँ जापान आएर पनि तपाईँहरूलाई एकदम के लाग्छ भने होइन, मतलब मैले के सिकेको जस्तो लाग्छ भने चाहिँ मैले काम गर्न सिकेको हो होइन, आफूलाई चिनेको हो, मैले कतिसम्मको सक्छु, आफ्नो क्षमतालाई चिनेको हो होइन। मेरो क्षमता अहिले पनि राम्ररी मैले चिनेको छैन, म के गर्न सक्छु भनेर पनि मलाई थाहा छैन, मेरो एबिलिटी के हो मलाई त्यो पनि थाहा छैन होइन। त्यही पनि अब जे गर्न सक्छु होइन, छ त्यो आफ्नो ठाउँमा छ, तर कुनै कुरामा हार चाहिँ मान्दिनँ भन्ने कुरा चाहिँ सिकेको खतरा हो कि। किनभने मलाई अब म के थियो, हामी जापान आउनुभन्दा अगाडि जापान मेरो सपना हो जस्तो लाग्थ्यो। म के भन्छ टेन, म यस्तो हो कि म कुनै पनि खतरा स्टुडेन्ट पनि होइन होइन, म जापान जान सक्छु भनेर पनि म आफूलाई मान्दिनँ थिएँ होइन। म कहाँबाट कसो गरेर आइपुगेँ होइन, मलाई पनि थाहा छैन कि। हेर, मेरो 9 क्लासभन्दा अगाडिको जिन्दगी चिटबाट पास भएको मान्छे म होइन, जहिले पनि चिट चोरेर पास हुन्थेँ म। अनि मैले राम्ररी पढेको भनेको 7, 8 पढेको थिएँ होला राम्ररी अलिकति, अनि 9, 10 क्लास अलिकति राम्ररी पढेको थिएँ बस। अरू कुनै कुरा क्लासमा चाहिँ पढेकै छैन राम्ररी होइन। अलवेज भाग्यो, चोर्यो, सब चोरीले गरेर पास भएको होइन मान्छे। अब त्योमा पनि प्लस टूको लागि त झनै बवाल, कोरोना आइदियो, 2 वर्ष त एकदमै एकदम नपढी पास होइन, एक्जाम नदिई पास भन्ने खालको सिस्टम बनाइदिएको थियो। अनि त्यो कुरा हेर्छु होइन, अनि मेरो त किस्मतले नै मलाई यतातिर ठेलिदिएको जस्तो लाग्छ कि होइन। त्यही पनि ठेले पनि मान्छेले सोचेको कहिले पनि हुँदैन रहेछ कि। अब जस्तै म कहिले पनि विदेश जाँदिनँ पहिलो कुरो सोचिरहेको थिएँ होइन, म विदेशमा आएर 3 वर्ष भइसक्यो। अनि के भन्ने कि होइन, जस जापान बस्दै गर्दाखेरि होइन धेरै कुरा सिकायो होइन जापानले पनि। के जापान विदेश भनौँ कि, जापान त नभनौँ, जापान पहिले जापान जस्तो देखिन्थ्यो, अहिले भ्यालु छैन के त्यति खासै होइन। सो एउटा विदेश खाडी मुलुक जस्तै मान्छु म होइन। अनि मुलुक जहाँ भए पनि अनि सिक्ने कुराहरू धेरै नै छ, हामीले काम गर्ने होइन। अनि सबभन्दा धेरै कुरा त होइन, तिमी बिरामी छौ, तिमीलाई टाउको दुखिरहेछ, तिमीलाई काममा जानु मन छैन, त्यही पनि तिमी काममा जानुपर्छ कि। त्यो कुरा चाहिँ विदेशमा हो कि होइन, त्यो कुरा नेपालमा छैन कि। नेपालमा यो कुरा गर्न थाल्यो भने नेपाल पनि के हुनसक्छ जस्तो पनि लाग्छ कि मलाई फेरि होइन। किनभने नेपालमा त ज्वरो भयो, ज्वरो लाग्यो, अझै काममा जाँदिनँ भन्न त टार्न मिल्छ नि त होइन। पेट दुख्यो म स्कुल जाँदिनँ भन्थ्यो, तर यहाँ त्यस्तो छैन कि। पेट दुख्यो स्कुल जानुपर्छ, एटेन्डेन्स बचाउनु छ होइन। अनि टाउको दुख्यो, ज्वरो आइरहेछ, स्कुल जानु छ, एटेन्डेन्स बचाउनु छ। अनि काममा गयो भने काम निकालिदिँदैन भने त्यहाँ पनि जानु छ भन्ने डर जुन हुन्छ नि होइन, त्यो डर अलिकति डराउँदा डराउँदा सिकेको कुराहरू होइन एकदम, मतलब म आफूलाई हेर्छु होइन, पहिले कहाँ चिलमा हिँड्ने मान्छे हो क्या हामी, मतलब केही थिएन, मतलबै लाग्दैन थियो कि जिन्दगी लाइफ के हो भने। अब अहिले आएर हेर्दाखेरि एउटा वातावरण बने जस्तो छ जस्तो लाग्छ होइन। सो के गर्ने, यो भिडियो म हाल्छु हाल्दिनँ भनेर थाहा छैन, तर हालेँ भने चाहिँ एज अ मेरो रिमेम्बरको लागि मैले के के गरेको थिएँ भनेर मात्र एउटा हुन्छ नि त, एउटा उदाहरण। पहिले एकचोटि जापानको सिई आयो भने त्यति बेला त्यो फर्स्ट टाइम बियरहरू खान थालेँ। अनि जापान आइसकेर जापानको हावापानीले छुएपछि 6 महिना जति दारुहरू खायो होइन। अनि के हो, केटाहरूले खुवाउँथे, अनि सबै कुरा खाइयो। अब सबै कुरा छोड्यो, अनि फेरि छोड्यो। सबै कुरा छोडिसकेबाट पनि अझै अचम्म लाग्छ कि मैले किन छोडेँ होला होइन जस्तो पनि लाग्छ, तर छोडेर राम्रो पनि गरेँ जस्तो पनि लाग्छ होइन। सो केही छैन, अनि सबै कुरा बुझ्दै अलगै छ कि एक्सपिरियन्स त एक्सपिरियन्स हो यार। त्यो मैले जति राम्ररी एक्सप्लेन गरे पनि यो भिडियोमा बुझाउन सक्दिनँ जस्तो लाग्छ कि मलाई। अनि यो भिडियोबाट चाहिँ अब के हुन्छ, मैले एक्सपिरियन्स गरेको कुराहरू होइन यसो पोइन्ट आउट गर्दै हालिदिन्छु है त म। मतलब म एज अ आफ्नो मेमोरी सेभ हुनको लागि पनि राख्नुपर्ने हुन्छ कि कुराहरू होइन। अब के छैन, एकदम यो भिडियोमा चाहिँ यति नै होइन।